दशैं सकिसकेको थियो। टारको खेतमा धान पहेँलोपुर भइसकेको बेला म त्यही खेतको बाटो हिँड्दै थिएँ। धान काट्न र भित्र्याउन निकै व्यस्त थियो गागलका स्थानीय। म एउटा चौतारीमा बसी शीतलता ताप्दै गर्दा साहित्यिक स्रष्टा सजना वाइबा सन्ध्याको गाउँलाई सम्झे। धान बोकेर थाकेर आएका बुवा आमासँगै एकैछिन अल्मलिए अनि सोझ्यौं त्यतैतिर। खेतको आली नै आली हिँडेर उनको घरमा पुग्यौं र भलाकुसारीका साथ उनको परिचयात्मक कार्यक्रम सुरु भयो। रामेछापको खाँडदेवी गाउँपालिका वडा नम्बर 8 गागलका सजना वाइबा मिस तामाङ पोखराका सेकेन्ड रनर अफ एवं मिस तामाङ पोखराका मिस ट्यालेन्ट हुन्। बुवा भीम बहादुर वाइबा र आमा दिलमाया युन्जनकी एकमात्र छोरी हुन् उनी। उनी केही वर्ष यता साहित्यिक लेखन यात्रामा सक्रिय छिन्, सँगै सामाजिक कार्यमा पनि व्यस्त छिन्। विशेष गरी गजल यात्रामा सक्रिय वाइबासँग उनकै घरमा पुगेर घर नजिकैको चौतारीको बरपिपलको सियल ताप्दै साहित्यिक कुराकानी गर्यौं। आज लक्ष्मी पूजाको दिन, लक्ष्मीको आगमनसँगै साहित्यिक यात्राको स्रष्टासँगको कुराकानी विशेष रह्यो र रहनेछ पनि। आजको कार्यक्रममा उहाँसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ अनि उहाँले नै लेख्नु भएको गजल उहाँकै आवाजबाट प्रस्तुत गर्नेछौँ। कार्यक्रम मजेरीमा हामी महिनाको अन्तिम हप्ता एकजना साहित्यिक स्रष्टासँगको कुराकानी लिएर आउनेछौँ। आज महिनाको अन्तिम हप्ता एकजना स्रष्टासँग हामी कुराकानी गर्नेछौँ। उहाँले लेख्नु भएको गजल सँगै उहाँसँगको अन्तरङ्ग कुराकानी रहनेछ। कार्यक्रममा मैले अघि नै परिचय गरिसकेको छु। अब म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई अनि सबैमा नमस्कार र लासो फ्याफुल्ला।
मैले अघि नै सुरुमा यहाँको परिचय गराइसकेको छु। गजल लेखनको यात्रा चाहिँ कतिको सहज असहज मैले कार्यक्रमको सुरुमै सोधेँ।
यो प्रश्न पनि मलाई सहज हो कि असहज हो जस्तो लागिरहेको छ यति बेला। अब सहज भनौँ भने त्यस्तो सहज कुरा पनि होइन र असहज भनौँ भने त्यस्तो असहज पनि होइन। असहजतालाई चाहिँ सहज रूपमा चाहिँ लेख्न सकियो भने, लिन सकियो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
अब कार्यक्रमको सुरुमै म एउटा गजल राख्न लगाउँछु तपाईँलाई। कुन गजल वाचन गर्नुहुन्छ?
हुन्छ, ठिक छ। आजको कार्यक्रमको लागि पहिलो गजल। भन्छन् भन्छन् भयौँ बेरोजगारी अचम्म लाग्छ, भन्छन् भयौँ बेरोजगारी अचम्म लाग्छ, राखेर बाँझो खेतबारी अचम्म लाग्छ। दिन रात मेरै मुटु खान्छौ कुटु कुटु, फेरि कसरी भयो शाकाहारी अचम्म लाग्छ। भन्छन् भयौँ बेरोजगारी अचम्म लाग्छ। सिमाना मिच्दैछ छिमेकी चुपचाप छ देश, सिमाना मिच्दैछ छिमेकी चुपचाप छ देश, देखेर यस्तो इमान्दारी अचम्म लाग्छ। भन्छन् भयौँ बेरोजगारी अचम्म लाग्छ। कानुन पनि किनबेच हुन्छ पैसा भएपछि, कानुन पनि किनबेच हुन्छ पैसा भएपछि, निर्दोष ठहरिन्छ बलात्कारी अचम्म लाग्छ। भन्छन् भयौँ बेरोजगारी अचम्म लाग्छ। छोरी गोठालो पठाई स्कुल हालेको छोरो, छोरी गोठालो पठाई स्कुल हालेको छोरो, निस्कियो बनेर बन्दुकधारी अचम्म लाग्छ। भन्छन् भयौँ बेरोजगारी अचम्म लाग्छ। राखेर बाँझो खेतबारी अचम्म लाग्छ। भन्छन् भयौँ बेरोजगारी अचम्म लाग्छ। धन्यवाद।
भनेको समसामयिक विषयवस्तुलाई पनि समेटिएको छ।
हजुर, गजलहरूमा साहित्य विधामा भनौँ अझ होइन, जे बोल्छ समसामयिक कुरा नै बोल्छ, समाजको कुरा बोल्छ, यथार्थलाई एउटा कलात्मक शैलीमा चाहिँ प्रस्तुत गर्दछ जस्तो लाग्छ।
यहाँको गजल यात्रा चाहिँ कहिलेबाट सुरु भयो भन्न मिल्छ?
हजुर, अवश्य पनि मिल्छ। गजल यात्राकै कुरा गर्नुपर्दा चाहिँ अब रुचि चाहिँ सानैदेखि थियो, बच्चैदेखि थियो। जानी नजानी जस्तो सकिन्छ जे सकिन्छ होइन लेख्ने गर्थेँ।
तर हुन त अहिले पनि म मान्दिनँ मैले यस्तै गजल नै लेखेको छु भनेर पनि म मान्दिनँ, आफूलाई अझै सिकारुकै रूपमा लिन्छु म। र साँच्चैको लेख्नै थालेको अनि त्यसपछि अब कार्यक्रमहरूतिर धाउन थालिएको होइन, सुन्न थालेको, पढ्न थालेको, लेख्न थालेको चाहिँ 3-4 वर्ष चाहिँ म मान्छु। त्योभन्दा अगाडिदेखि नै लेख्न चाहिँ लेख्ने गर्थेँ। हुन त जति लेखे पनि, जति पढे पनि, जति सिके पनि आफूलाई पूर्णताको महसुस कहिले पनि नहुने रहेछ। मैले जानिसकेको छु, मैले लेखिसकेको छु जस्तो चाहिँ कहिले पनि नलाग्ने रहेछ। त्यही भएर चाहिँ म अझै पनि आफूलाई चाहिँ एउटा सिकारुकै रूपमा लिन्छु। त्यही हो।
अब अर्को प्रसङ्गतिर जाउँ। तपाईँ सन् 2019 को मिस तामाङ पोखरा को मिस ट्यालेन्ट र सेकेन्ड रनर अप पनि हुनुहुन्छ। त्यहाँसम्म चाहिँ कसरी पुग्यो?
त्यहाँसम्म चाहिँ यस्तो छ, अब मिस तामाङ पोखरामै जान्छु होला, भाग लिन्छु होला भन्ने चाहिँ अब पहिला पहिला चाहिँ मैले नसोचेकै कुरा हो। तर पनि एउटा कुरा चाहिँ के छ भने अहिले मान्छेको जुन यो अब ब्युटी पेजेन्टको कुराहरूमा चाहिँ मान्छेको नजर अलिकति फरक छ कि हेर्ने नजर होइन, त्यहाँभित्रको माहौल र मान्छेले बाहिरीबाट हेर्ने नजरमा चाहिँ एकदमै भिन्नता पाएँ। अब मिस तामाङ जस्तो जुन हाम्रो मिस नेपाल यिनीहरूमा जानु भनेको चाहिँ एउटा ग्ल्यामर क्षेत्रमा चाहिँ इन्ट्री गर्नु हो भनेर चाहिँ मान्छेले सोच्दो रहेछ कि। तर म चाहिँ एकदमै फरक सोचले गएको थिएँ। मलाई लाग्थ्यो कि अब यस्तो कार्यक्रमहरू म एकदमै हेर्ने गर्थेँ, युट्युबतिर हेर्ने गर्थेँ, सकेसम्म कति लाइभ पनि हेरेको थिएँ। अनि त्यति बेला चाहिँ त्यहाँको जुन क्वेसन एन्सरहरू हुन्छ होइन, अनि सबै त्यो प्रस्तुतिहरू हेर्दा चाहिँ लाग्थ्यो कि होइन म भित्र पनि केही चाहिँ छ जुन चाहिँ बाहिर निस्कनको लागि बाटो खोजिरहेछ, एउटा अवसर खोजिरहेछ जस्तो चाहिँ लाग्थ्यो कि। र अर्को चाहिँ अब गजल लेखिरहेको, कविता लेखिरहेको र सुनाइरहेको, वाचन गरिरहेको मान्छेमा एक्कासी त्यसमा जानु चाहिँ एउटा मिस तामाङ भनेपछि हाम्रो कल्चरल ब्युटीको कुरा पनि आउँछ, त्यसमा जोडेर आउँछ होइन। अनि त्यसपछि चाहिँ ल जाउँ न त कस्तो हुने रहेछ आफ्नै। अब अहिले चाहिँ हाम्रो के हुन्छ भने हामी तामाङ समुदायमा हुर्केको, बढेको, जन्मेको भए पनि अब कति भाइ बहिनीहरू, दाइ दिदीहरू जो जो हुनुहुन्छ नि, कतिलाई चाहिँ आफ्नो भाषा सम्बन्धी, आफ्नो संस्कृति सम्बन्धी ज्ञानहरू नभएको पनि हुन्छ होइन। म आफैमा पनि कति कमजोरीहरू होलान् होइन। अनि तामाङ भएर पनि तामाङ भाषा नै बोल्न नसक्नेहरू पनि कति धेरै हुन्छन्। अनि त्यो क्रममा चाहिँ मैले चाहिँ अब त्यहाँ गइसकेपछि केही चाहिँ सिक्छु, मैले आफ्नो भाषाको सम्बन्धी, आफ्नो इतिहास, आफ्नो संस्कृति सम्बन्धी केही सिक्न सक्छु र मैले आफूभित्रको ट्यालेन्टलाई चाहिँ अलिकति केही हदसम्म भए पनि मैले देखाउन सक्छु भन्ने चाहिँ सोचेर चाहिँ मैले मिस तामाङमा चाहिँ म जान्छु भन्ने अठोट लिएर गएको थिएँ। अनि फलस्वरूप जे होस् रित्तो हात फर्किन होइन, आफूले सक्दो गरेँ। अनि त्यही हो मेन कारण चाहिँ।
साहित्य र यो सौन्दर्यको कुरा, मिस तामाङ अथवा मिस तामाङ पोखरा चाहिँ एउटा सौन्दर्यसँग सम्बन्ध रह्यो र अर्को साहित्य, यी दुईटाको भिन्नता त देखिन्छ नि।
भिन्नता त एकदमै देखिन्छ नै। अब कुन रूपमा हेर्ने, कुन नजरले हेर्ने भन्ने कुरामा पनि फरक पर्छ। मैले अघि पनि भने, यो भनेपछि चाहिँ मान्छेले कस्तो भने एउटा ग्ल्यामर क्षेत्र जस्तो चाहिँ सोच्छन् होइन। तर साहित्य उही हो, साहित्यले पनि कस्तो गर्छ भने अब साहित्यले हामीले समाज लेख्ने हो, समाजको ऐना हो साहित्य भनेको। अनि यो मिस तामाङ पोखरा भनिसकेपछि अब एउटा सहज कुरा चाहिँ के रहेछ भने मान्छेले चाहिँ हामी मिस नेपाल, मिस वर्ल्ड अरू धेरै धेरै कुराहरू चाहिँ देख्न सक्छौँ, हेर्न सक्छौँ। अनि त्यसमा चाहिँ के हुने रहेछ भने त्यहाँ गइसकेपछि चाहिँ अब हामी जुन ट्रेनिङको सेसनहरू हुन्छ, 1-1.5 महिनाको ट्रेनिङको सेसनहरू हुन्छ, त्यो बिचमा हामीले लिने ज्ञानको कुरा हुन्छ होइन। त्यो ट्रेनिङमा अब पब्लिक स्पिकिङदेखि लिएर पर्सनल कुराहरूदेखि लिएर आफ्नो पर्सनालिटी डेभलपमेन्टको कुराहरूदेखि लिएर कन्फिडेन्सको कुराहरू, हरेक कुराहरू चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ त्यहाँ। अनि त्यसपछि यो चाहिँ एउटा व्यक्तित्व विकासको एउटा आधार पनि भन्छु म मिस तामाङलाई। यो ग्ल्यामरको क्षेत्र मात्र होइन, एउटा सांस्कृतिक सुन्दरताको कुराहरू हुन्छ, आफ्नो भाषा संस्कृतिको कुराहरू हुन्छ र अर्को भनेको आफ्नो व्यक्तित्व विकासको कुराहरू हुन्छ। र यसमा चाहिँ त्यही हो, स्टेजमा बसेर एउटा गजल वाचन गर्नु र स्टेजमा गएर त्यो वाकको कुराहरू हुन्छ होइन, हिँड्नु पहिरनको कुराहरू आउँछ, प्रेजेन्टेसनको कुराहरू आउँछ, यो एकदमै फरक, एकदमै फरकको कुरा हो। र अर्को कुरा कस्तो भने साहित्य क्षेत्र भनेको यो आज एक दिनको लागि, अहिले एकछिनको लागि प्रतिस्पर्धाको कुरा होइन यो होइन। र मिस तामाङ पोखरा भनेपछि 2019 भनेपछि मिस तामाङ पोखरा 2019 को जुन स्टेजमा चाहिँ एउटा ओ म प्रतिस्पर्धाको मैदानमा छु, मैले अब अहिले गर्न सक्छु, आज गर्न सक्छु भने सक्छु होइन, अब भोलिको लागि भोलि गर्छु, पर्सि गर्छु भनेर सकिन्न, अब भोलि लेख्छु भनेर सकिन्न होइन। साहित्यमा आज मैले लेख्छु भने बेलुकातिर लेखौँला, भोलि लेखौँला भन्ने टाइपको हुन्छ भने यसमा चाहिँ त्यो सकिन्न। जे सकिन्छ त्यो सीमित समयभित्र चाहिँ हामीले सीमित समयभित्र रहेर चाहिँ जति गर्न सकिन्छ त्यो रहेछ। फरक चाहिँ एकदमै फरक हुन त दुइटैमा चाहिँ कलाको कुरा आउँछ होइन, कलाकारिताको कुरा चाहिँ आउँछ, आफ्नो ट्यालेन्टको कुरा चाहिँ दुवैतिर आउँछ। तर पनि झट्ट हेर्दा चाहिँ साहित्य अनि त्यसपछि यो सौन्दर्य भनेपछि साहित्यमा पनि सौन्दर्य त हुन्छ होइन, सौन्दर्य हुनुपर्छ नै, तर पनि
सौन्दर्य कस्तो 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 शब्दहरू राख्ने भन्ने कुरा पनि
हो नि एकदम शब्दको सौन्दर्य हुन्छ होइन, यसमा समाजको सौन्दर्यको कुराहरू हुन्छ, हरेक सौन्दर्य चाहिँ हुन्छ साहित्यमा। तर यो मिस तामाङ पोखरासँग जोडिएर कुरा गर्ने हो भने चाहिँ यो सौन्दर्य चाहिँ अलिकति फरक चाहिँ भेटिन्छ।
फरक।
हजुर,
ल ठिकै छ, यो बिचमा पछि कुरा गरौँला। अब अर्को एउटा गजल सुनौँ, त्यसपछि हामी साङ्गीतिक गजलतिर जान्छौँ, सँगै फेरि तपाईँसँगै अरू थप कुराहरू गर्नेछौँ।
हस् हुन्छ, म आजको दोस्रो गजल। जुन दिन बुवाको गोजी रित्तियो बचत सकियो, जुन दिन बुवाको गोजी रित्तियो बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। लहै लहैमा खेलियो हिजो रहरमा खेलियो, लहै लहैमा खेलियो हिजो रहरमा खेलियो, त्यही रहरले जुवामा आज विरासत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। आगोले आगो निभाउन सक्दैन बुझ्न जरुरी छ, आगोले आगो निभाउन सक्दैन बुझ्न जरुरी छ, मौन छु नसोच्नु बोल्ने मेरो हिम्मत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। तिमीले अर्कैको सिउँदो भरेको देखेपछि त, तिमीले अर्कैको सिउँदो भरेको देखेपछि त लाग्यो अब आँखाको पनि जरुरत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। जसले छोएको समेत खान नहुने सोच राखियो, जसले छोएको समेत खान नहुने सोच राखियो, उसैले बचायो जब दुर्घटनामा रगत सकियो। जुन दिन बुवाको गोजी रित्तियो बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो, हो त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो।
भनेको यो त मार्मिक रहेछ, जस्तो छिमेकी समाजदेखि लिएर सबै कुरालाई समेटेको छ। यस्तो शब्दहरू चाहिँ कहाँबाट आउँछ?
अब शब्द कहाँबाट आउँछ भन्दा पनि अब हामी जे लेख्छौँ होइन, जसले पनि जे लेख्छौँ, हामी देखेको कुराहरू लेख्छौँ, सुनेका कुराहरू लेख्छौँ, समाजमा जुन घटना घटेको हुन्छ। अहिले छिमेकीकै कुरा गर्दाखेरि भनिन्छ नि मान्छेहरूले, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी होइन।
त्यो पुरानो उखान,
त्यो अनि पुरानो उखान पनि छ र त्यो देखिन्छ पनि समाजमा, देखिन्छ पनि, भेटिन्छ पनि होइन। तपाईँले पनि भेट्नुभएको होला, मैले पनि भेटेको छु होला। अनि त्यसपछि लगतै मैले जुवातासको कुराहरू कुरा गरेँ होइन, खेल्नेको कुराहरू गरेँ। यसमा चाहिँ मलाई लाग्छ मैले जे जे देखेँ होइन, जे जे सुनेँ, जे सोचेँ, त्यही कुराहरूलाई चाहिँ समेटेको छु जस्तो लाग्छ। अनि अर्को भनेको अब जसले छोएको समेत खाना नहुने सोच राखियो, उसैले बचायो जब दुर्घटनामा एकदमै एकदमै त्यो जति समानताको कुरा गरे पनि, जति हामीले समानताको जुन आवाज उठाए पनि अझै पनि जरा गाडेर चाहिँ बसेकै छ कि होइन विभेदको कुराहरू।
त्यो विभेदकारी समाज।
अनि त्यसलाई पनि अलिकति उठाउने प्रयास चाहिँ गरेको छु।
हुन्छ, अब हामी एउटा साङ्गीतिक गजलतिर लाग्छौँ, त्यसपछि बाँकी कुराकानी फेरि लिएर आउनेछौँ। साहित्यिक विधा गजलको सार संयोजन कार्यक्रम मझेरी प्रत्येक शनिबार बेलुका 9 बजे मात्र रेडियो ताल्चुइगढी 107.7 मेगाहर्जमा। कार्यक्रम मझेरीमा छौँ। आज हामी कार्यक्रम मझेरी चाहिँ रामेछापको खाँडदेवी 8 गागलमा आइपुगेका छौँ। लेकमा जाडो सुरु भइसकेको छ, तर बेसीमा जाडो अझै पनि सुरु भइसकेको छैन। अहिले हामी बरपिपलको फेदमुनि बरपिपलकै सियल ताप्दै सियल लिँदै कार्यक्रम उत्पादन गरिरहेका छौँ। सँगै हुनुहुन्छ साहित्यिक यात्रा सँगै रहनुभएका, साहित्यिक गजलसँग सम्बन्धित रहेर अथवा साहित्यिक सहयात्रा गरिरहनुभएका स्रष्टा सजना वाइबा। हामीले अघि नै तपाईँसँग राखिसकेका छौँ उहाँको गजलहरू, सँगै हामीसँग हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
हस्, फेरि पनि धन्यवाद यहाँलाई।
अब भने फेरि अर्को गजलतिर जाउँ। आज विशेष त गजल कार्यक्रम मझेरीमा हामी गजललाई पहिलो प्राथमिकता दिन्छौँ। यो भएको हुनाले तपाईँले धेरै गजलहरू पनि लेख्नु भएको छ। अब अर्को गजलतिर जाउँ।
हस् हुन्छ, अर्को गजल, आजको तेस्रो गजल होइन त, तेस्रो गजल। मैले दुश्मनलाई पनि प्यार गरेर मुटुमा राखेकी छु। मैले दुश्मनलाई पनि प्यार गरेर मुटुमा राखेकी छु। हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। म त्यही कारण देउताहरू खोज्दै मन्दिर धाउँदिन। म त्यही कारण देउताहरू खोज्दै मन्दिर धाउँदिन। वृद्ध बाआमाको सत्कार गरेर मुटुमा राखेकी छु। हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। अक्सर चोटहरू आफ्नाले नै त दिने गर्छन् यहाँ। अक्सर चोटहरू आफ्नाले नै त दिने गर्छन् यहाँ। अक्सर चोटहरू आफ्नाले नै त दिने गर्छन् यहाँ। एक पछि अर्को लगातार गरेर मुटुमा राखेकी छु। हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। यो माटो रोए रुन्छ मन, हाँसे हाँसे दिन्छ मन। यो माटो रोए रुन्छ मन, हाँसे हाँसे दिन्छ मन। यो माटो रोए रुन्छ मन, हाँसे हाँसे दिन्छ मन। देशको सुख दुःख साभार गरेर मुटुमा राखेकी छु। हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। मैले दुश्मनलाई पनि प्यार गरेर मुटुमा राखेकी छु। हो आफ्नै जस्तो व्यवहार गरेर मुटुमा राखेकी छु। धन्यवाद।
भनेको दुश्मनलाई पनि आफ्नै ठानेर माया गरेर राख्नु भएको भन्ने आभास हुन्छ नि। यो खास कस्तो संयोग अथवा कस्तो वातावरणलाई चाहिँ समेटेर लेख्नु भएको?
यो चाहिँ कस्तो भने वास्तवमै भन्नुपर्दा अरूको नजरमा म कस्तो छु उनीहरूमै भर पर्छ। तर हुन्छ नि शत्रु बैरीको कुराहरू जुन हुन्छ, दुश्मनको कुराहरू हुन्छ होइन, अब होला केही कुराहरूमा नमिल्ने पनि हुनसक्छ, तालमेल नमिलेको त्यस्तोहरू पनि हुनसक्छ। तर जो जो हुनुहुन्छ मलाई थाहा नभए पनि कहीँ कतै त केही दुश्मनी त मान्छेहरूसँग हुनसक्छ हरेकको। तर मेरो नजरमा चाहिँ अहिलेसम्म जो जो अब मित्र हुनुहुन्छ अथवा दुश्मन हुनुहुन्छ, जो जो हुनुहुन्छ म सबैले प्रेम गर्छु। हुन्छ नि, मैले घृणा गर्ने, मैले नराम्रो सोच्ने, मैले कुभलो चाहने उहाँहरू चाहिँ मेरो दुश्मन होस् या मेरो मित्र होस् कोही पनि हुनुहुन्न। त्यही भएर नै भनेको छु दुश्मनलाई पनि प्यार गरेर मैले मुटुमा राखेको छु।
भनेको सकारात्मक हुनु पर्यो।
एकदमै एकदमै होइन, अरूको नजरले अरूले कसरी हेर्छ के गर्छ भन्ने कुरा भन्दा पनि आफूले चाहिँ कुन नजरले हेरिन्छ, आफूले कस्तो रूपमा लिने हुन्छ नि। उनीहरूले नराम्रो सोच्छ भने, दुश्मनी गर्छ भने, दुश्मनी मोल्न खोज्छ भने, बदला लिन खोज्छ भने आफूले नै पनि त्यही रूपमा चाहिँ हेर्ने चाहिँ अलिकति गर्दिनँ म। सायद मेरो यो कमजोरी हो अथवा के हो, म रियलमा पनि होइन यस्तै छु। त्यही भएर मेरो नजरमा चाहिँ त्यस्तो नराम्रो अनि मैले नराम्रो सोच्ने, मैले कुभलो चाहने चाहिँ कोही पनि कोही पनि कोही पनि हुनुहुन्न।
भनेको सकारात्मक सोच्नु पर्यो भन्न खोज्नु भएको।
एकदमै हजुर हजुर एकदमै हजुर।
हुन्छ, अब हामी फेरि अर्को गजलतिरै जाउँ, किनभने आज विशेष त मझेरीमा गजल प्रस्तुत हुने भएका कारणले तपाईँकै गजलसँगै तपाईँकै आवाजमा राख्न सकिरहेका छौँ। हुन त कार्यक्रम उत्पादन गर्न हामी आउँदै गर्दाखेरि तपाईँलाई भेटिसकेपछि तपाईँसँग भएका प्रतिभाहरूलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। अब साहित्यिक विधामा गजललाई आम युवा पुस्ताले कसरी लिएको छ, तपाईँ पनि युवा पुस्ता मध्येको एक हुनुहुन्छ। यसमा चाहिँ बढी युवा पुस्ताहरू केन्द्रित छ भनिन्छ नि।
एकदमै यसमा चाहिँ अब अहिले हामीले यो माहौलहरू हेर्दा पनि होइन, कार्यक्रमहरू हेर्दा पनि, महफिलहरूतिर हेर्दा पनि हुन त अब गजल बाहेकको अब कविता विधामा भयो, मुक्तक विधामा भयो, कथा उपन्यासको कुराहरू पनि छन्। अब त्यो विधाहरूमा चाहिँ युवाहरू त्यति छैनन् भन्न खोजेको त होइन, तर पनि तुलनात्मक हिसाबमा हेर्ने हो भने चाहिँ हामी मेरै बराबरको पुस्ताहरू, अब मेरै साथी सङ्गीहरू र मभन्दा पछिका मेरा भाइ बहिनीहरूलाई हेर्दा पनि के लाग्छ भने अलिकति बढी चासो, अलिकति बढी रुचि चाहिँ गजलमै रहेछन्।
होइन, गजलमै रहेछ जस्तो लाग्यो। र अर्को कुरा चाहिँ अलिकति हामीभन्दा अग्रजहरूलाई देख्दा पनि, अग्रजहरूलाई सुन्दा पनि, उहाँहरूको कुराहरू पहिला पहिला कुराहरू सुन्दा पनि, अहिले जो कथा लेखिरहनु भएको छ, कविता लेखिरहनु भएको छ होइन, उहाँहरूको कुरा सुन्दा पनि अब कस्तो भने सुरुमा चाहिँ उहाँहरूले गजलबाटै सुरु गर्नुभएको जस्तो चाहिँ लाग्छ कि कुराहरू सुन्दा। भन्नुहुन्छ हामी पनि पहिला पहिला यसरी गजल लेख्थ्यौँ, अहिले चाहिँ अब सकिन्न, अहिले छोड्यो, अहिले कवितातिर लाग्यो, कथातिर लाग्यो भन्ने हुन्छ। एक खालको एउटा गजल विधामा एउटा हुन्छ नि, एउटा चुम्बकले जसरी तानिरहेछ युवा पुस्तालाई चाहिँ अहिले।
युवा पुस्तालाई भनेको साहित्यको सुरुवात नै गजल जस्तो चाहिँ हो।
हजुर, अहिले हामीले अहिलेको जुन युवा पुस्तामा हेर्दा चाहिँ त्यो हामीले लाग्न सक्छ होइन, तर सबैको अब सुरुवातमै गजलबाट नै आफ्नो साहित्य विधालाई सुरु गरेको त्यो त नहुन सक्छ होइन। म आफैलाई
तर पनि युवा पुस्तामा चाहिँ त्यो हो कि भन्ने चाहिँ
हो कि भन्ने त्यो आभास गराउँछ एकदमै। म आफैलाई हेर्दा पनि मैले अब हुन त कविताहरू पनि लेखिन्छ, मुक्तकहरूको कुरा भयो, कथाहरूको कुरा भयो, तर अब सुरुमा चाहिँ मैले लेखेको नि गजल नै हो क्यारे, सुरु गरेको चाहिँ गजल नै जस्तो लाग्छ, हो क्यारे भन्दा नि हो नै होइन। सुरु सुरुमा त भावनाहरू लेखिन्थ्यो, अनि त्यसपछि फाटाफुट्टा कविताहरू लेखियो, अनि अलिकति बढी चाहिँ कविता नै लेखिए पनि कहिलेकाहीँ कविता लेख्छु भनेर बसे पनि गजल फुलिरहेको हुन्छ कि, गजल बनिरहेको हुन्छ कि, अनि एक खालको मोह चाहिँ एकदमै छ गजलप्रति जस्तो लाग्छ।
हुन्छ, अब गजल सुरु गरौँ।
हुन्छ, गजल, अर्को गजल। तिमी आकाश जस्तै हुनुमा हुनुमा म पाताल जस्तै, तिमी आकाश जस्तै हुनुमा हुनुमा म पाताल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै। तिमी आकाश जस्तै हुनुमा हुनुमा म पाताल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै। मेरो अस्तित्व यही कारण सकिँदै गएको हो, मेरो अस्तित्व यही कारण सकिँदै गएको हो। भएर तिमी सलाई जस्तै म पराल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै। मैले मेरी आमालाई कुरूप कहिल्यै देखिन, मैले मेरी आमालाई कुरूप कहिल्यै देखिन, मैले मेरी आमालाई कुरूप कहिल्यै देखिन। बा हुँदा इन्द्रेणी झैँ लाग्थ्यो, नहुँदा हिमाल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै। सरकार आएन राहत आएन भन्छन् बस्तीहरू, सरकार आएन राहत आएन भन्छन् बस्तीहरू, सरकार आएन राहत आएन भन्छन् बस्तीहरू। अभावमै बिते यो साल पनि पोहोर साल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै। तिमी आकाश जस्तै हुनुमा हुनुमा म पाताल जस्तै, आखिर को उभियो बीचमा भएर पर्खाल जस्तै।
भनेको आकाश र पतालको कुरा भयो। यो कति फरक, कति के साहित्यमा कसरी लेखिन्छ, कसरी तुलना गरिन्छ? यो प्रेमको कुरा, समाजको कुरा अथवा सद्भावको कुरा, संस्कृतिको कुरा,
हजुर, यसमा अब कस्तो हुन्छ भने हामीले लेख्दै जाँदाखेरि, सोच्दै जाँदाखेरि, देख्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि अब सबै कुराहरू भोगाई भन्ने पनि हुँदैन। त्यो आफ्नै भोगाई मात्र लेख्यो भने त्यो यति सीमित, जुन सीमित एउटा घेराभित्र हुन्छ कि लेख्न सकिँदैन। सधैँभरि आफ्नै कुरा आफ्नै कुरा लेखेर त सकिन्न नि त होइन। अनि अब कस्तो हुन्छ भने अब यसमा भनेअनुसार चाहिँ आकाश पातालको कुराहरू गरे अनुसार हामी देख्न सक्छौँ नि आकाश पाताल होइन कति फरक छ। अब यसमा यही आधारमा कुरा गर्ने हो भने यसमा सम्बन्ध भयो भन्दा पनि त्यो हुन्छन् होइन, धेरैको हुन्छन्, त्यो देखिन्छ सुनिन्छ होइन।
यो सम्बन्ध पनि त्यस्तै भयो हुन्छन्।
अनि त्यसपछि अब आकाश जस्तै कहिलेकाहीँ आकाश जस्तै हुन्, अब देखिन्छ, एकअर्काले देखिन्छ हेरिन्छ, तर पनि एक हुन सक्दैन होइन। आकाश जस्तै भएर बाँच्नुपर्छ, पाताल जस्तै भएर बाँच्नुपर्छ। कहिलेकाहीँ एउटा भनिन्छ नि एउटा आगो हुँदा अर्को पानी हुनुपर्छ भन्छन्, तर कहिलेकाहीँ एउटा आगो भइदिन्छ अर्को पराल भइदिन्छ होइन।
त्यसपछि चाहिँ समस्या झन् जटिल जटिल रहन्छ।
सम्बन्ध जटिल हुन्छ, सकिन्छ होइन। त्यो अब यो कुरा चाहिँ अब एउटा त्यति सजिलो छैन, त्यही भएर पनि त्यति सजिलो छैन लेख्नलाई होइन, त्यति सजिलो चाहिँ छैन। यति समय खर्च गर्नुपर्छ, यति दिमागको खर्च हुन्छ होइन, सोच्नु पर्यो, लेख्नु पर्यो, अब कस्तो भाव ल्याउने, के ल्याउने। अब लेख्ने बित्तिकै लेख्ने भन्ने बित्तिकै बस्ने बित्तिकै खरार त आउने कुरा हुँदैन नि त होइन। त्यही भएर चाहिँ अब जे देखिन्छ, जस्तो सुनिन्छ, जस्तो कल्पनाको कुराहरू पनि हुन्छ होइन, अब त्यही कुराहरूले चाहिँ समेटेर चाहिँ प्रयास गरिन्छ लेख्नको लागि।
जस्तो लेख्नका लागि चाहिँ वातावरणले पनि फरक पार्छ भनिन्छ नि। तपाईँको यो कुना कन्द्रादेखि पाखा पखेडा अहिले हामी बसेकै ठाउँको बयान गर्ने हो भने यसले पनि प्रभाव पारेको छ, वातावरणले पनि तपाईँलाई?
एकदमै एकदमै वातावरण चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो लेख्नको लागि होइन। अब अब लेख्छु भनेर मात्रै पनि हुँदैन, त्यो अनुसारको वातावरण छ कि छैन त्यो पनि हुन्छ। कस्तो भने कहिलेकाहीँ चाहिँ हामी हिँड्दा हिँड्दै पनि अब भावहरू फुरिरहेको हुन्छ। कहिलेकाहीँ कोही मान्छेहरू देख्दा केही कुरा गरिरहेको होइन, अब त्यो दृश्यहरू देख्दा पनि त्यो एक खालको छुट्टै त्यही अनुसारको भावहरू चाहिँ दिमागमा आइरहेको हुन्छ। वातावरणले एकदमै प्रभाव पार्छ। अहिले म घरतिर छु होइन, लेखेर राखेको छु, मैले केही टुक्काहरू लेखेर राखेको छु, मतलाहरू पनि तयारी गरेर राखेको छु। अब त्यसलाई बिस्तारै पुरा गर्नुपर्छ होइन। अनि त्यो वातावरणले एकदमै फरक पार्छ, एकदमै फरक पार्छ।
भनेको वातावरणले पनि प्रेरणा मिल्छ अथवा प्रेरित गर्छ।
मिल्छ एकदमै एकदमै। अब आफू र अर्को कुरा चाहिँ आफू कुन वातावरणमा चाहिँ बसिरहेको, आफू कुन समाज आफ्नो बसेको वरिपरि कस्तो छ, त्यो कुराले पनि एकदमै त्यही अनुसारको जस्तो वातावरण छ त्यही अनुसारको भावहरू पनि फुट्दै जान्छ भनौँ अझ।
भनेको वातावरण अनुसार पनि शब्दहरूको चयन रहन्छ।
हजुर, एकदमै एकदमै।
हुन्छ, अब हामी फेरि अर्को गजलतिर जाउँ कि केही समयपछि आउँछौँ? एउटा अर्को गजल जाउँ त्यसपछि।
हुन्छ, यो अलिकति पुरानै गजल हो यो होइन, अलि अगाडि नै लेखिएको गजल हो, सुरु सुरुमै। मुटुमा त राखे उसलाई शिरमा रहेनछ, फेरि मायाकै कुरा आए जस्तो छ। मुटुमा त राखे उसलाई शिरमा रहेनछ, भावीले लेखेको यो तकदिरमा रहेनछ। प्रसुतिले अस्पतालको शय्यामा पत्नी हुँदा, प्रसुतिले अस्पतालको शय्यामा पत्नी हुँदा भट्टीमा रम्दै पति गम्भीरमा रहेनछ। मुटुमा त राखे उसलाई शिरमा रहेनछ। सत्ता र पदका लागि मात्र लड्ने स्वार्थीहरू, सत्ता र पदका लागि मात्र लड्ने स्वार्थीहरू अलिकति पनि देशको पीरमा रहेनछ। भावीले लेखेको यो तकदिरमा रहेनछ। बाँचुन्जेली तँ त मम जति गरे पनि, बाँचुन्जेली तँ त मम जति गरे पनि, मरिजाँदा लानु केही आखिरमा रहेनछ। मुटुमा त राखे उसलाई शिरमा रहेनछ, भावीले लेखेको यो तकदिरमा रहेनछ। हो, भावीले लेखेको यो तकदिरमा रहेनछ।
भनेको यथार्थ सँगसँगै भावना, यो कसरी शब्दहरू क्रिएट गर्छ अथवा कसरी शब्दहरूको सिर्जना गर्छ भन्ने कुरा त अघि नै भने, तर पनि यो समसामयिक विषयवस्तु समाजको र अर्को यथार्थ कुराहरूलाई समेट्नु पर्ने र प्रेमको कुराहरू समेट्नु पर्ने अवस्था चाहिँ कसरी सिर्जना हुन्छ? यो युवा पुस्तामा लेख्ने गजलहरू प्राय यस्तै देखिन्छन्। तपाईँको जस्तो तपाईँको मत अथवा तपाईँको विचारमा चाहिँ यो प्रेम, सद्भाव, त्यसपछि भावना यी सबैमा डुबेर लेख्नुपर्छ भन्ने हो कि अरू केही कुराहरूमा लेखेर पनि लेख्न सकिन्छ, केही कुराहरू केही विषयवस्तु छानेर लेख्न सकिन्छ भन्ने हो?
यस्तो म चाहिँ यो कुरालाई चाहिँ कस्तो भने हामीले जुन कुरा लेख्छौँ त्यो कुरा चाहिँ हामीले भोगेकै हुनुपर्छ, त्यो कुरामा हामी डुबेकै हुनुपर्छ भनेर चाहिँ म भन्दिनँ। भावनामा चाहिँ डुब्नुपर्छ। अब मैले प्रेम लेख्छु भने म प्रेममै नडुबेर एउटा कल्पनामा रहेर कुरा गर्न त सकिने भयो नि, लेख्न त सकिने भयो नि होइन।
सकिने भयो।
र अब यस्तै कुरा गर्ने हो भने फेरि अब जस्तै प्रायः जसो चाहिँ प्रेम नै भेटिन्छ गजलमा, एकदमै प्रेम भेटिन्छ र भेटिनु पनि पर्छ भन्छु म होइन। किनकि हरेक कुरामा एउटा केटा र एउटा केटी बिचमा मात्र नभएर हरेक व्यक्तिलाई, हरेक मान्छेलाई चाहिँ मान्छेमा प्रेम हुनुपर्छ होइन। यो भन्ने कुरा प्रेम, माया, प्रेम, सद्भावको कुरा यिनीहरू त एकदमै हुनुपर्ने कुरा हो। र कस्तो भने एउटा कुरा चाहिँ हामीले कल्पना गरेर सोचेर लेख्नु र जुन हामीले वास्तविक कुराहरू देखेको समाजको कुराहरू लेख्नुमा चाहिँ अलिकति फरक हुने रहेछ। हामीले जे देखेका छौँ, जे भोगेका छौँ त्यो लेख्नले अलिकति सहजै हुन्छ भने त्यो कल्पना गरेर यस्तो यस्तो भनेर कल्पना गरेर लेख्नको लागि चाहिँ अलिकति समय पनि खर्चिलो, अलिक दिमाग पनि खर्चिलो हुन्छ। अब जस्तै अब मैले यहाँ भने प्रसुतिले अस्पतालको शय्यामा पत्नी हुँदा भट्टीमा रम्दै पति गम्भीरमा रहेनछ। यो कुरा त मैले कतै देखेको हुनसक्छ, सबै मान्छे उस्तो नहोला तर कुनै कुनै अपवादमा भेटिन्छ होइन।
नहुन सक्छ।
अब त्यो कुराहरू चाहिँ कति देखिन्छ पनि, कति भोगिन्छ पनि, कति सुनिन्छ पनि एकदमै।
त्यो समाजको केही यथार्थ कुराहरू पनि हुन सक्छ।
तर जे हुन्छ नि आफूले आफ्नो मेरो भोगाइ होस् नहोस्, तर तपाईँको भोगाइ हुनसक्छ, अरू कसैको भोगाइ हुनसक्छ होइन। लेख्ने मान्छेको, सृजना गर्ने मान्छेकै नभए पनि कोही न कोहीसँग त त्यो सम्बन्धित हुन्छ नै। जे होस्, जे बोल्छ, जे लेखिन्छ, समाज नै वास्तविक नै लेखिन्छ चाहिँ, त्यति चाहिँ म भन्न सक्छु।
हुन्छ, यहाँको कुराकानी हामी फेरि जोड्नेछौँ। अब एउटा साङ्गीतिक गजलतिर जान्छौँ, त्यसपछि फेरि आउनेछौँ।
साहित्यिक विधा गजलको सार संयोजन कार्यक्रम मझेरी प्रत्येक शनिबार बेलुका 9 बजे मात्र रेडियो ताल्चुइगढी 107.7 मेगाहर्जमा। कार्यक्रम मझेरीमा छौँ हामी। आज चाहिँ विशेष गरेर महिनाको अन्तिम हप्ता तपाईँहरूसँगै रहेर एकजना साहित्यिक स्रष्टासँग कुराकानी गर्नेछौँ। आज हामीसँग सजना वाइबा हुनुहुन्छ। मैले अघि नै भनिसकेको छु, मिस तामाङ पोखरा 2019को मिस ट्यालेन्ट र मिस तामाङ पोखरा को सेकेन्ड रनर अफ 2019को सेकेन्ड रनर अफ हुनुहुन्छ। सँगै विभिन्न कार्यक्रमहरूमा उहाँ सम्मानित पनि भइसकेको छ। साहित्यिक कलम चलाउनुहुन्छ साहित्यमा, सँगसँगै धेरैजसो चाहिँ गजलतिर उहाँको कलम चल्छ। आज उहाँसँगै कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
हस् हुन्छ, फेरि पनि धन्यवाद छ यहाँलाई यो अवसरको लागि है।
अब हामी कार्यक्रममा अन्तिम खण्डमा पनि आइसकेका छौँ। सँगै धेरै कुरा पनि नगरौँ, पारिवारिक कुरा गरौँ न थोरै। यहाँको परिवारमा को को हुनुहुन्छ भन्न सकिन्छ भने भनिदिनु होला।
हजुर, एकदमै परिवारमा हामी 7 जनाको परिवार छौँ। बुबा आमा अनि 2 जना दाजुहरू हुनुहुन्छ, धोसे भाउजू हुनुहुन्छ, एकजना भाउजू अनि भदा बाबु अनि म, हामी 7 जनाको परिवार छौँ अहिले।
7जना हुनुहुन्छ भनेको संयुक्त परिवार नै।
हजुर हजुर, एकदमै संयुक्त परिवारमा हामी संयुक्त परिवार, सुखी परिवार, खुसी परिवारमा छौँ।
भनेको हुन त परिवारमा सबैसँग सबैको एउटै हुन सक्दैन, तैपनि संयुक्त परिवार भए पनि सुखी खुसी हुनु चाहिँ सबैभन्दा राम्रो हो।
एकदमै, यो त एकदमै सबै हुन सक्दैनन् नि, संयुक्त परिवारमा सबै खुसी हुन सक्दैनन्, सबै सुखी हुन पनि सक्दैनन्, तर हामीले सकेका छौँ।
जस्तो भागभन्डाको कुरा रहन्छ, हरेक कुरा हुन्छ, तैपनि यो बिचमा त्यो भागभन्डाको कुरा भन्दा पनि हाम्रो मन सँगै हामीले संयुक्त रूपमा लक्ष्य पनि संयुक्त हुँदाखेरि एउटा लक्ष्य पनि त पुरा गर्ने सम्बन्धमा अथवा एउटा योजनामा सफल पनि हुन सकिन्छ।
हजुर। एकदमै एकदमै हुन्छ त्यो। हजुर हजुर, हरेक कुरामा निर्णयहरूदेखि लिएर हरेक कुराहरू स्ट्रङ हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? अनि अब त्यो चाहिँ कस्तो हुन्छ भने अब कतिको अन्डरस्ट्यान्डिङ छ भन्ने कुरामा नि भर पर्छ, होइन? अब कतिको हामीले एकअर्काले बुझ्न सक्छौँ, एकअर्काको भावनाले बुझ्न सक्छौँ, मर्मलाई बुझ्न सक्छौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ यसमा। र हुन्छ नि अहिलेसम्म चाहिँ एकदमै हुन्छ नि, अब मैले घर परिवारप्रति, आमा बुबाप्रति, दाइ भाउजूप्रति, होइन, मैले अहिलेसम्म गर्नुपर्ने हुन्छ नि एउटा गुनासो टाइपको हुन्छ नि, र मैले दुःखी हुनुपर्ने कारण, मैले गुनासो गर्नुपर्ने कारण त्यस्तो चाहिँ अहिलेसम्म केही पनि छैन, केही पनि छैन है। एकदमै हुन्छ नि गर्वको साथ भन्न सक्ने चाहिँ छौँ कि हामी एकदमै, जे होस् अहिलेसम्म आजको दिनसम्म एकदम राम्रो छौँ, राम्रै भइरहनेछ, राम्रो बनाउनु पर्छ है, बनाएपछि हुन्छ।
त्यो त सबै कुरामा हुनुपर्छ, किनभने भोलि संयुक्त रूपमा सही निर्णय गर्न सकिन्छ।
हजुर हजुर।
अब गजलतिरै जाउँ।
हस् हुन्छ। अर्को यो चाहिँ, यो पनि अलिकति पुरानै गजल, यो परदेशी गजल भन्छौँ यसलाई है।
परदेशी भनेको परदेशसँग सम्बन्धित रहेर।
हजुर, परदेश, हजुर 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 हजुर। जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा। र यो सँगै भन्न पनि चाहन्छु, यो सम्पूर्ण मेरा परदेशी दाजुभाइ दिदीबहिनीहरूमा समर्पित गर्न चाहे गजल। जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। स्वदेशको जस्तो शीतल कपाउनु र खै यहाँ, स्वदेशको जस्तो शीतल कहाँ पाउनु र खै यहाँ, मरुभूमिको तातो हावा बहन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। ठेगान हुन्न जिन्दगीको कोही कसैको त कठै, ठेगान हुन्न जिन्दगीको कोही कसैको त कठै, टेक्न नपाई स्वदेश माटो मरण हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा। मान्छे हौ कहिलेकाहीँ गल्ती पनि हुन सक्छ।
मान्छे हौ कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, माफी भन्दा पनि फाँसी चलन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा, चर्को घाम रगत अनि पसिनाको भेलसँगै, चर्को घाम रगत अनि पसिनाको भेलसँगै मर्दै मर्दै बाँचेको जीवन हुन्छ परदेशमा, जे गर्न नि अरूकै खटन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा, मनै छिया छिया पार्ने वचन हुन्छ परदेशमा।
यो गजल चाहिँ परदेशसँग परदेशी जो नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू परदेश जानुभएको छ उहाँहरूको समस्यालाई केन्द्रित गरेर बनाउनु भएको।
हजुर हजुर, एकदमै।
हुन्छ, हामी कार्यक्रम मजेरीमा छौँ। मजेरीमा विशेष गरेर गजलकै प्रस्तुति हो। यहाँको अर्को गजल पनि राखौँ,
लगभग लगभग आजको अन्तिम गजल हुन पुग्छ कि कस्तो है?
सकेसम्म दुईटा राखौँ, यदि भएन भने एउटा गजल।
ए हस् हुन्छ, हस् हुन्छ। कतै रहर जस्तो त कतै कर जस्तो, कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। आमाले संसार छाडेर गएपछि उनलाई, आमाले संसार छाडेर गएपछि उनलाई लाग्दैन आफ्नै घर पनि घर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी, छोडी जानु अघि यति बताइदेऊ निष्ठुरी, कसरी बनाइन्छ मुटु पत्थर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। उसैले छुरा रोपेर गयो कोखमा आज, उसैले छुरा रोपेर गयो कोखमा आज, जसले बोलेथ्यो चिनी जस्तो सक्खर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो। मध्यरातसम्म भट्टीमा धुवाँ उडाउनेहरू देख्दा, मध्यरातसम्म भट्टीमा धुवाँ उडाउनेहरू देख्दा लाग्छ मृत्युलाई भेट्न अति आतुर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो, कतै रहर जस्तो त कतै कर जस्तो, जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो, यो जिन्दगी भएको छ अव्यवस्थित सहर जस्तो।
कतै प्रेमको कुरा, कतै सम्भावना अथवा आश लाग्दो कुरा, अनि कतै समस्या र विकृतिको कुरा, यी एउटै गजलमा कसरी समेट्न सकिन्छ?
यो चाहिँ अब यस्तो हो, मैले चाहिँ प्रायः जसो चाहिँ आफ्नै तरिका हुन्छ। कसैले एउटै विषयवस्तुमा प्रेम हो भने प्रेममै रहेर लेख्ने पनि हुन्छ, राजनीति हो भने राजनीतिमै रहेर पुरै शेरहरू कम्प्लिट गर्ने पनि हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने अब एउटै विषयवस्तुमा रहेर भन्दा पनि फरक फरक विषयले राख्यो भने चाहिँ यो चाहिँ धेरै कुराहरू समेट्न सकिने भयो।
फरक फरक विषय।
अब जस्तै आमा बिनाको घर घर हुँदैन भन्छ नि मान्छेले होइन।
हजुर,
अब यो कुरालाई पनि समेट्न सकियो भने आफ्नो रहरको कुराहरूलाई समेट्न सकियो, फेरि माया प्रेमको कुराहरूलाई समेट्न सकियो, अब फेरि धुवाँ उडाउने कुराहरू, यो विकृतिको यो कुराहरू पनि समेट्न सकियो।
विकृति
यसो गर्दा चाहिँ अलिकति धेरै कुराहरू समेट्न सक्ने भएर नि म यस्तैमा प्रयास गरिरहेको हुन्छु लेख्नको लागि चाहिँ।
भनेको सबै विषयवस्तु सकेसम्म समेट्ने प्रयास गर्नुहुन्छ।
हजुर हजुर हजुर, सकेसम्म चाहिँ धेरैभन्दा धेरै विषयलाई चाहिँ उठान गरौँ भन्ने चाहिँ सोच हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम खण्डमा नै छौँ। मैले भनिहालेँ, अब गजल छ भने गजल प्रस्तुत गरौँ, यदि नभए तपाईँले चाहिँ अब भावी पुस्तामा अथवा भावी अरू पनि लेख्न चाहन्छन्, उहाँहरूलाई चाहिँ कसरी लेख्न सिक्ने अथवा कसरी लेख्न प्रेरित गर्ने भन्ने कुरा चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो म चाहिँ गजल लेख्छु तर मलाई पनि सिकाइदिनु पर्यो भन्यो भने चाहिँ कसरी लेख्ने हो उहाँहरूले चाहिँ?
हजुर, यसमा चाहिँ कस्तो हुन्छ भने भेटिन्छन् यस्तो होइन। अब आफूभन्दा अब भाइ बहिनीहरू मात्र नभएर दाइ दिदीहरू पनि होइन, मित्रहरू साथीहरू धेरैजना भेटिन्छन्। ल लेख्न सिकाइदिनु पर्यो, सिकाइदिनु पर्यो, हामीलाई लेख्न मन छ, लेखौँ भन्ने हुन्छ। अब यसमा चाहिँ कस्तो भने ठ्याक्कै हुन्छ नि, म लेख्न यसरी लेख्छु, अब शब्दहरू कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने कुराहरू हुन्छ। अब त्यो चाहिँ शब्द यहाँबाट यसरी ल्याउनुपर्छ, उस्तो गर्नुपर्छ, यो चाहिँ सिकाउने, यसरी सिकाउने कुरा चाहिँ होइन जस्तो लाग्छ। कस्तो भने हामीले लेख्दै जाँदाखेरि आफै सिक्दै जाने हो र सामान्य हामीले नियमहरू, रदिफ काफियाको कुराहरू होइन, सबै कुराहरूलाई समेटेर चाहिँ अहिले मैले सिकाउने भनेकै हाम्रो अब जुन सिकाउनको लागि इन्ट्रेस्टेड जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले म के भन्छु भने रदिफ र काफियाको कुराहरू मेन कुरा भने रदिफ काफियाको कुराहरू गरिरहेको हुन्छु। अनि अर्को भनेको चाहिँ तपाईँ लेख्न चाहनुहुन्छ भने, लेख्न भर्खर भर्खर सिक्ने क्रममा हुनुहुन्छ भने तपाईँले जस्तो लाग्छ कि होइन, जे आउँछ जस्तो लाग्छ तपाईँले आफ्नो मनको कुरा, आफ्नै भावनाको कुरा, आफ्नै भोगाइको कुरा लेख्नुहोस् कि। म पनि त्यही गर्थेँ हुन्छ नि। अब मैले चाहिँ कस्तो भने यही ठाउँमा गएर यस्तै ल उहीँबाट सिकेको त्यो टाइपको चाहिँ होइन कि अब लेख्दै जाने, आफूले लेख्दै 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 जाने, लेख्दै गइसकेपछि अब सुरुमै त्यो नियमभित्र रहेर नियममा बाँधेर लेख्यो भने झन्झटिलो हुन्छ कि भएन यो भएन त्यो भएन भन्ने टाइपको हुन्छ।
तर आफैले
बरु त्यो गजल नहोस्, भावना होस्, अरू जेसुकै होस् होइन, आफूले जे सकिन्छ त्यो लेख्ने, बरु च्यात्ने लेख्ने च्यात्ने लेख्ने च्यात्ने त्यो गर्न सकिन्छ। र तपाईँ यदि साँच्चीकै जुन एउटा रुचि छ भने त्यो रुचिलाई चाहिँ लगभग लगभग कुनै कुराले पनि छेक्न सक्दैन जस्तो लाग्छ। त्यही भएर तपाईँ जे चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ होइन, जस्तो आउँछ तपाईँलाई मनमा, जे आउँछ भावना त्यो लेख्नुहोस् होइन। बरु लेखिसकेपछि आफूभन्दा अग्रज को हुनुहुन्छ होइन, आफ्नो वरिपरि को हुनुहुन्छ उहाँहरूलाई सुनाउनुहोस्, उहाँहरूलाई देखाउनुहोस्, मैले यस्तो लेखेको छु, यो के भयो होला, कसरी यसलाई राम्रो बनाउन सकिन्छ भनेर देखाउनुहोस् होइन। मसँग पनि धेरैजना साथीहरू त्यसरी एड हुनुहुन्छ, कुरा गर्नुहुन्छ। अनि म अब मैले जस्तो जानेको छु, जस्तो बुझेको छु, हुन त मैले पनि त्यस्तो लेख्न सक्ने, म जान्ने बुझ्ने त होइन भन्छु म आफूलाई होइन, एउटा सिकारुमै छु म पनि सिक्दैछु, लेख्न खोज्दैछु भने त्यसमा पनि आफूले के गर्न सकिन्छ त्यो चाहिँ अब ल यो ठाउँमा चाहिँ यस्तो गर्दा राम्रो हुन्छ, यसो गर्दा राम्रो हुन्छ भनेर चाहिँ म भनिरहेको हुन्छु। अब तपाईँहरू जो जो सुन्दै हुनुहुन्छ, यदि साँच्चीकै तपाईँहरूलाई लेख्नमा रुचि छ तर कसरी लेख्ने, कहाँबाट के गर्ने अन्यलमा पनि हुनसक्छ, त्यस्तो हुनुभयो भने तपाईँको जान्ने सुन्ने तपाईँको छेउछाउमा को हुनुहुन्छ उहाँहरूबाट सिक्नुहोस्, अथवा मसँग पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले एकदमै सजिलो माध्यम भनेको फेसबुक छ है। फेसबुकमा चाहिँ मेरो सजना वाइबा सन्ध्या चाहिँ छ, त्यसमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ अनि कुरा गर्न चाहिँ सक्नुहुन्छ। हामी मिलेर अघि बढाउँला, मिलेरै सिकौँला, मिलेरै सिकाउँला, के छ र होइन, मिलेरै अघि बढाउँला सबै।
हुन्छ, अब अन्तमा चाहिँ यहाँले एउटा गजल राख्नुहुन्छ भने एउटा गजल राखौँ र अन्तमा तपाईँलाई केही भन्नु छ?
सबैभन्दा पहिला त तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अनि तपाईँ लगायत हाम्रो जुन रेडियो ताल्चुइगढी जुन सम्पूर्ण अब त्यो परिवारलाई नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि त्यसपछि हाम्रो यो मजेरी कार्यक्रम है एकदमै खुसी लाग्यो। र अघि तपाईँले भन्नुभएको थियो हाम्रो जुन हामी अफलाइनमा हुँदाखेरि गेस्टको रूपमा चाहिँ अब पहिलो चोटि चाहिँ हुँदैछ है, अब यो गजलको यो कार्यक्रममा पाहुनासँग चाहिँ पहिलोचोटि कुरा गर्दै हुनुहुन्छ भनिसकेपछि मलाई झनै खुसी लाग्यो, एज अ फर्स्ट गेस्टको रूपमा चाहिँ म आएको रहेछु भनेर एकदमै धन्यवाद छ।
हजुर।
र यो जुन तपाईँको कार्यक्रम चाहिँ अब लेख्नेहरूलाई होइन, लेख्न चाहने, लेख्न रुचाउनेहरूको लागि चाहिँ एउटा गतिलो आधार बन्न सकोस्, सिक्न चाहनेहरूको लागि एउटा प्रेरणा बन्न सकोस् कार्यक्रम, सफलताको धेरै धेरै शुभकामना छ। सँगै अहिले जहाँ जहाँबाट जो जसले मलाई सुन्दै हुनुहुन्छ, कस्तो लाग्यो होइन, मेरा गजल, मेरा रचना, हाम्रो कुराकानी कस्तो लाग्यो, जस्तो तपाईँलाई जस्तो लागेको छ, राम्रो नराम्रो जस्तो लागेको छ मलाई उस्तै प्रतिक्रिया चाहिँ दिन सक्नुहुन्छ। हजुरले हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई दिनुभए पनि हुन्छ, अथवा मलाई डाइरेक्ट फेसबुकतिर होइन सजना वाइबा सन्ध्या सर्च गर्नुभयो भने अनि म मात्रै हुन्छु त्यसमा पनि तपाईँले मेसेजहरू खुसुक्क खसाल्न सक्नुहुन्छ। जस्तो लाग्यो तपाईँको राम्रो कुराले, राम्रो प्रतिक्रियाले चाहिँ मलाई अझ राम्रो गर्नको लागि, अझ अघि बढ्नको लागि चाहिँ हौसला दिन्छ भने, एउटा ऊर्जा दिन्छ भने, मेरो कमी कमजोरीहरू औँलाइदिनु भयो भने मैले चाहिँ त्यसलाई सुधारेर अझ राम्रो गरेर चाहिँ अगाडि बढ्न चाहिँ मलाई प्रेरणा मिल्छ। त्यही भएर प्रतिक्रियाको लागि चाहिँ कृपया कन्जुसाइ नगर्नु होला सबैलाई। र यति बेलासम्म जसले सुन्नुभयो मेरो रचनाहरू, हाम्रो कुराकानी सुन्नुभयो, एकदमै आभारी रहेँ। सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ। र यो सँगसँगै म अन्तिम गजल, आजको लागि अन्तिम गजल वाचन गर्न चाहन्छु। पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, अब आउनु प्रिय अन्तिम पटक मलामी भएर। पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, अब आउनु प्रिय अन्तिम पटक मलामी भएर। तिमी तिमी नै रहिरह्यौ सधैँ, म मनै रहिरहेँ। तिमी तिमी नै रहिरह्यौ सधैँ, म मनै रहिरहेँ। बाँच्न सकेनौ कसै गरी पनि हामी भएर, अब आउनु प्रिय अन्तिम पटक मलामी भएर। देशले मुहार फेर्न खै किन सकिएन अझै, देशले मुहार फेर्न खै किन सकिएन अझै, जनता हो कि हो खै सरकार हरामी भएर। अब आउनु प्रिय अन्तिम पटक मलामी भएर। सोच गरिब नबनाउनु झुप्रोमै जन्मे के भो, सोच गरिब नबनाउनु झुप्रोमै जन्मे के भो, छोरी डाक्टर पढाए उसले आफू ज्यामी भएर। अब आउनु प्रिय अन्तिम पटक मलामी भएर। पटक पटक आयो तिमी जिन्दगीमा सुनामी भएर, अब आउनु प्रिय अन्तिम पटक मलामी भएर। धन्यवाद। अन्तिम गजल यही रह्यो र यो सँगै मैले छुटाउनै हुँदैन, छुटाउन म सक्दिनँ पनि। यति बेला तपाईँ हाम्रो खारदेवी गाउँपालिका होइन, वार्ड नम्बर 8 गागलमै घरमै भनौँ न होइन, घर वरिपरि नै आएर चाहिँ हामीले यो कार्यक्रम रेकर्ड गर्ने अवसर पायौँ। र मलाई चाहिँ एकदम गर्वको महसुस, खुसीको महसुस चाहिँ के भइरहेको छ भने अहिलेसम्म धेरै रेडियोहरूमा पुगेँ, धेरै कार्यक्रमहरू चाहिँ इन्टरभ्यूहरू दिने, रचना वाचन गर्ने कार्यक्रमहरूमा पुग्ने गरेँ। तर आज पहिलोपटक चाहिँ मैले आमा र बुवाको अगाडि नै यो कार्यक्रम रेकर्ड गर्ने अवसर चाहिँ पाएँ। एकदमै धेरै खुसी लागेको छ। तपाईँ यहाँसम्म आइदिनु भयो, यतिको लागि एकदमै धेरै धेरै धन्यवाद छ। यो मेरो जीवनकै पहिलो कार्यक्रम हो। मैले अहिलेसम्म कुनै पनि कार्यक्रमहरू देखाउने जुन अवसर पनि पाएको थिइनँ। आज चाहिँ पहिलोपटक हामीले कार्यक्रम रेकर्ड नै भए पनि चाहिँ आमा र बुवाको अगाडि रहेर यसरी बोल्न पाउँदा मलाई एकदमै खुसी, एकदमै गर्वको महसुस भइरहेको छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। यहाँको समय सँगै यहाँको जुन सृजनाप्रति हामी आभार र धन्यवाद दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि र सम्पूर्णलाई धन्यवाद। थुजेसे।
कार्यक्रम मझेरीमा छौँ। आज हामीले स्रष्टा सजना वाइबासँग कुराकानी गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई फेसबुक, इमेल सँगसँगै पत्र मार्फत पनि पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज छ रेडियो ताल्चुइगढी 107.7 मेगाहर्ज। त्यसै गरी हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ radiotalchuigadi@gmail.com, RADIO radio TALCHUIGADI@gmail.com मा इमेल गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्ते।